फलामको ढोका बन्द भएर केही हुँदैन, हजुरको लागि सुनको ढोकाहरू कुरिरहेका छन्।
जब हर्क साम्पाङजी यो धरतीमा जन्मिनु भयो।
हाम्रो आमालाई राष्ट्रिय आमा पनि भन्ने गरेको छौँ हामीले। आमालाई बोकेर यहाँसम्म ल्याउनु भयो। यसले एउटा के सन्देश दिएको छ भने हाम्रो अहिलेको यो आधुनिक समाजमा।
धेरै धेरै खुसी छौँ। यसमा हाम्रो माननीयज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
यहाँ उपस्थित हुनुभएका हाम्रो माननीयज्यू हर्क साम्पाङज्यू, मिडियाकर्मी अनि श्रमदाताज्यूहरू लगायत यहाँ आज उपस्थित हुनुहुने हाम्रो स्थानीय दाजुभाइ दिदीबहिनी लगायत साना साना भाइ बहिनीहरू, यहाँहरूलाई मेरो तर्फबाट नमन छ। आज हामी यहाँ किन उपस्थित भएका छौँ भन्ने कुरा यहाँलाई अवगतै छ। हाम्रो माननीयज्यू हर्क साम्पाङ अथवा हामीले चिन्दै गरेको श्रम पिताका रूपमा उहाँले चाहिँ स्थानीयसँग चाहिँ सानो भलाकुसारीका साथसाथै सम्मान गर्ने उहाँहरूले योजना बनाउनु भएको कारणले गर्दा हामी उपस्थित छौँ। र हामी स्थानीयवासीको तर्फबाट मैले अगाडिबाट पनि भन्दै आइरहेकी छु, आज म शुद्ध स्थानीयको रूपमा यहाँहरूले चिनिदिनु होला। यहाँहरूले मलाई चिन्दै गर्नुभएको एउटा शिक्षकको रूपमा चिन्नु भएको छ, तर आज बिल्कुलै यहाँहरूले यसरी चिनिदिनुहोस् कि म एउटा स्थानीयको तर्फबाट हो। र माननीयज्यूलाई पनि यसरी चिनिदिनु होला, उहाँ एउटा पार्टीको रूपमा आउनुभएको छैन, हाम्रो श्रम पिताका रूपमा एउटा सुम्निमा पारुहाङको प्रोजेक्ट लिएर यहाँले निर्माणाधीन रहेको सुम्निमा पारुहाङलाई चाहिँ निरन्तरता दिनको लागि अग्रसर भएर स्थानीय लगायत विभिन्न संसारमा भएका सम्पूर्णहरूसँग हातमा हात, काँधमा काँध गर्दै आइरहनु भएको यहाँलाई अवगतै छ। र यो सुम्निमा पारुङ बन्न गइरहेको हामी स्थानीयहरूको तर्फबाट अगाडिबाट मैले भन्दै आइरहेको छु, हाम्रो तर्फबाट 100% सहयात्रा र सहकर्मी हुनेछौँ हामी यहाँको। र यसमा चाहिँ हामीले के चाहिँ राख्नुपर्छ, के चाहिँ हामीले मनमा सङ्कल्प लिनुपर्छ भने यो चाहिँ कुनै न जातको, न धर्मको, न कुनै पार्टीको, विशुद्ध यो चाहिँ हाम्रो एक नेपालीको हो र संसारभरिको हो भन्ने कुरा बुझ्नुपर्दछ। यसमा पनि हामीले स्थानीयवासीले चाहिँ के बुझ्नुपर्दछ भने यो योजना सम्पन्न भइसकेपछि हामीलाई कति लाभदायक छ। त्यो भएको कारणले हामीले सानो सानो कुरामा अल्झिएर, सानो सानो कुरामा लिएर हामीले कहिले पनि त्यसलाई अवरोध गर्न नचाहौँ, मेरो अनुरोध हो। र एउटा हाम्रो माननीय चाहिँ आउनुभएको छ, मैले सानो समस्या राख्छु, यदि मैले धेर बोलेँ भने सुरुमै म माफी माग्न चाहन्छु यहाँ समक्ष। हाम्रो यो बाटो हजुरले देख्दै आउनुभएको छ र अहिले यो बाटोमा लगभग 8 करोडको बजेट परेको छ भन्ने कुरा सुन्नमा आएको छ, लगभग हो पनि। र यो बाटो चाहिँ आखिर यो सुलीकोट मार्गको लागि नै हो। अहिले हाम्रो यो चिन्डे डाँडा यो सुम्निमा पारुहाङ बन्ने स्थानदेखि ल्याएर तल हाम्रो गाउँ बस्तीसम्म चाहिँ सुरुमा विस्तार गर्न पाए हुन्थ्यो, किनभने यहाँको पानीले गर्दाखेरि हाम्रो स्थानीयको बारी लगायत हाम्रो घरहरू निकै नै क्षति हुँदै आइरहेको छ। गत साल निकै नै क्षति भयो। त्यो देख्दाखेरि म यहाँको न जन्मिएको न त मेरो यो कर्म घर हो, मैले कर्म क्षेत्र बनाएको हो। त्यो भएको नाताले मलाई त कहिलेकाहीँ त गलत ठाउँमा बसेकी जस्तो अनुभव हुन्छ। यो बर्खा लाग्दाखेरि हिउँदो लाग्छ, त्यो कुरा मैले बिर्सिन्छु। त्यो भएको कारणले गर्दाखेरि यो बाटोलाई चाहिँ हामीले यहाँदेखि यहाँसम्म मिल्छ भने हाम्रो माननीयज्यूले चाहिँ कसले ठेक्कापट्टा लिनुभएको छ उहाँसँग कुरा राखिदिएर चाहिँ यो बाटोलाई सुरुमा हामीले यहाँ तल भण्डारी चोक भन्ने छ त्यहाँसम्मदेखि लिएर यो सुम्निमा पारुङ बन्ने स्थानदेखि त्यहाँसम्मलाई चाहिँ सुरुमा हामीले व्यवस्थापन गर्न सक्यौँ भने एकदम उत्तमै उत्तम हुनेछ र उत्तम देखेका छौँ हामीले स्थानीयवासीले। र भोलिको दिनहरूमा यहाँका स्थानीयहरूले कहीँ कतै कहिलेकाहीँ सायद गलत गर्लान्, कहिलेकाहीँ नकारात्मक सोचहरू उठाउन सक्लान्, यहाँहरूले त्यो कुरालाई सकारात्मक गर्दै ल्याउनु भएको छ र भोलि पनि गर्नुहुनेछ भन्ने हामी आशा राख्दछौँ। हिजो जे थियो आज त्यो छैन, भोलि जे छ त्यो हुने छैन। यो मानव चोलाको एउटा प्रवृत्ति हो। र हाम्रो तर्फबाट सधैँ नै हामीले भन्ने गरेको छौँ, हामीले हाम्रो सुम्निमा पारुङ निर्माणको लागि हाम्रो स्थानीयवासीको तर्फबाट सधैँ नै 100% हामी सघाउनेछौँ, यो पक्का हो। र जुन हामी मान्छे भनेको चाहिँ अलिक बैगुनी जातै हो र अहिले जुन घटनाहरू घटिरहेको छ त्यो घटनाहरू हाम्रो बैगुनको कारणले गर्दा हो। हामीलाई जे दिए पनि पुग्दैन के। त्यो एउटा कथा मैले सुनेको थिएँ, एउटा गनगने श्रीमान थियो अरे, कहिले पनि जस दिँदैन थियो अरे श्रीमानलाई, कहिले अम्लेट खान्छु भन्ने, कहिले चाहिँ म बोइल अन्डा खान्छु भन्ने। तर एक दिन चाहिँ श्रीमतीले चाहिँ दुइटै दिँदाखेरि तैँले चाहिँ जुन चाहिँ अम्लेट बनाउनु पर्ने त्यो चाहिँ उसिनेछस्, जुन चाहिँ उसिन्नु पर्ने त्यो अम्लेट बनाएछस् भनेर गल्ती औँलाएको थियो अरे। त्यस्तै हो। त्यो भएको कारणले गर्दा हिजोको जुन हजुर जानकी मन्दिर जाँदाखेरि जुन भयो त्यसमा हामीलाई खेद प्रकट छ, किनभने सबै नेपाली हौँ हामी। तर पनि यो भन्छु म, एउटा फलामको ढोका बन्द भएर केही हुँदैन, हजुरको लागि सुनको ढोकाहरु कुरिरहेका छन्। त्यो भएको नाताले यहाँहरू सधैँ अगाडि बढ्नुहोस्। हजुरको।
केही बोलिदिनु होला भनेर चाहिँ म हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्ते। खोइ घाम लाग्यो साह्रै नि, घाम यस्ता यो त न्यानो भन्नुहुन्छ नि श्रमपिताले। ल, सम्पूर्ण उपस्थित हाम्रो स्थानीय वासी आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रो श्रमपिता माननीय हर्क साम्पाङज्यू, आज चाहिँ हाम्रो अचानक कार्यक्रम यहाँको स्थानीय वासीलाई सम्मान कार्यक्रम राख्नुभएको रहेछ। म पनि आउन पाएँ, सामेल हुन पाएँ, आफूलाई म अलिकति खुसी महसुस गरेको छु। र हाम्रै गाउँठाउँमा अब एउटा किराँतीको नभएर मात्रै नभएर नेपालकै एउटा आस्थाको धरोहर बनिरहेको छ सुम्निमा पारुहाङ। आकाश धरतीलाई जोड्ने कोसिस भइरहेको छ। भन्नुको मतलब हामी प्रत्येक जात जाति भाषा धर्म संस्कृतिसँग जोड्नको लागि यो एउटा सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलमा हामी उभिरहेका छौँ। यो एउटा भन्नै पर्दा देवभूमि, भगवान्ले बास गरेको ठाउँ भन्नुपर्छ। भगवान्ले बास गरेको ठाउँमा तपाईँहरू स्थानीयवासी हुनुहुन्छ। वास्तवमा तपाईँहरू पनि एउटा भगवान रूपी हुनुहुन्छ भन्ने मलाई हामीलाई लाग्छ। र अझ अलिकति म कुरा जोड्न चाहन्छु। यो जमाना धेरै वर्ष, 100 वर्ष, 200 वर्ष पहिलादेखि यहाँ यो डाँडालाई चाहिँ चिन्डो नभएर चिन्डो डाँडा भनिन्थ्यो भनेर मैले यहाँको अस्ति पब्लिक लाइजनको काम गर्दा जाँदाखेरि यहाँ बुढापाकालाई मैले सोद्धाखेरि वर्षौँ वर्षौँ पहिलादेखि यहाँ चिन्डो फल्थ्यो अरे, फल्थेछ र तलतिर जङ्गल झाडीमा पनि चिन्डो आफै फल्थ्यो भन्ने कुरा भनाइ छ। चिन्डो चाहिँ एउटा किराँती मुन्धुम र सभ्यता अनुसार चाहिँ आफ्नो कुलपित्रामा चलाउँथ्यो। त्यो चिन्डो यो डाँडामा किन फल्यो र यो डाँडा किन चिन्डो डाँडा राख्यो भन्ने कुरा त्यहीँबाट सुरु हुन्छ। र वास्तवमा भन्यो भने एउटा बौद्धिक र एउटा सत्यतासँग जोडिएको जस्तो लाग्छ मलाई। लाग्छ होइन, हो नै। किन भन्दाखेरि सत्यतासँग कसरी जोड्यो भन्दाखेरि युगौँ युगौँ युगदेखि यहाँनिर चिन्डो फल्थ्यो यो डाँडामा, नरोपे पनि झाडी जङ्गलै फल्थ्यो अरे, त्यो एउटा चिन्डो डाँडा राख्थ्यो। त्यसै गरी हर्क साम्पाङज्यू जब यो देशमा जन्मै भनौँ न होइन, यो माटोमा जन्मिनु भयो हर्क साम्पाङज्यू यहीँ हुनुहुन्छ। अब बढाइ चढाइ गऱ्यो भने अलिकति अप्ठ्यारो पनि हुन्छ होइन, वास्तविक कुरा बोल्नुपर्छ। जब हर्क साम्पाङज्यू यो धरतीमा जन्मिनु भयो, उहाँ नगर प्रमुखको रूपमा आउनुभयो। धेरै विद्रोहदेखि लिएर धेरै सङ्घर्षपछि मेयर बन्नुभयो। मेयर बनिसकेपछि उहाँले एउटा परिकल्पना गर्नुभयो कि यही चिन्डो डाँडामै सुम्निमा पारुहाङको प्रतिमा बन्नुपर्छ भन्ने उहाँले कसरी चाहिँ एउटा कल्पना आयो, अटोमेटिक उहाँको यसमा सोच आयो। त्यो वास्तवमा भन्यो भने एउटा बौद्धिक र सत्यतासँग जोडिएको छ। त्यो भएर मङ्सिर 2 गते पिछले साल साल्पा सिलुचुङको ढुङ्गा माटो पानी लिएर आइयो। त्यो 13,600 फिटमा अवस्थित सुम्निमा पारुहाङको जो त्यहाँबाट चाहिँ हाम्रो पिता पुर्खाहरूको चाहिँ उद्गम स्थल भनेर चाहिँ किराँती मुन्धुममा छ। साल्पा सिलुचुङ 13,600 फिटमा गएर त्यहाँ सैनिक जानुलाई पनि हप्ता 15 दिन चाहिँ मेडिकल्ली मतलब एक्लामेटेसन गरेर मात्रै चढ्छ क्या त्यतिको हाइटमा चाहिँ। तर हामी सौ सौको सङ्ख्यामा गएर विगत वर्ष मङ्सिर 2 गते हामी धेरै दुःख कष्ट मेडिकल च्यालेन्ज गर्दै गर्दै श्रमपिता हर्क साम्पाङजीको नेतृत्वमा हामी साल्पा सिलुचुङ टपमा गएर त्यहाँको माटो ढुङ्गा पानी लिएर मङ्सिर 9 गते यहाँनिर शिलान्यास भयो हाम्रो श्रमपिताज्यूबाट। र वास्तवमा भने एउटा सत्यतासँग जोडेको छ, जहाँ चिन्डो फल्नु पुरा पहिला वर्षौँ पहिला हर्क साम्पाङज्यूको उदय हुनु र यही डाँडामा फेरि साल्पा सिलुचुङको माटो आएर माटो पानी ढुङ्गा यहाँनिर शिलान्यास भएर सुम्निमा पारुहाङको प्रतिमा बन्नु भन्ने कुरा यो सानो सोच, सानो सोच भन्दा पनि यो नर्मल एउटा संयोग छैन। त्यो भएर हामी एउटा पवित्र भोलि दिनमा हामी साल्पा सिलुचुङमा बुढाबुढी भइन्छ, साल्पा सिलिचुङ जानु सक्दैन, केटाकेटी सबै जान्छ, मेडिकल रूपमा जानु सक्दैन त्यहाँ। हेर्नुहोस्, 13,600 फिट भनेको चाहिँ सेकेन्ड हाइल्टी हो त्यहाँनिर। त्यो भएर त्यो डाँडामा हाम्रो जस्तै हिन्दूहरू काशी जान्छन्, पशुपति जान्छन् आफ्नो भाकल पुरा गर्नु भन्ने, किराँत सभ्यतामा किराँतीहरूले पनि भाकल गर्ला साल्पा सिलिचुङको, त्यहाँ जानु नसक्ला, तर पनि श्रम पिताज्यूले यहाँनिर चिन्डो डाँडामा चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माण गरिसकेर त्यहाँको माटो ढुङ्गा पानी चाहिँ यहीँनिर हामीले चाहिँ त्यो सुम्निमा पारुहाङको काखमा राखेको हुन्छ। त्यो भाकल, त्यो वचन पुरा गर्नु पनि देशैभरिको नेपालको अधिराज्यदेखि लिएर देश विदेशबाट त्यो भाकल पुरा चाहिँ यही डाँडामा आएर सुम्निमा पारुहाङको प्रतिमामा आएर ढोक गरेर नै त्यो तपाईँ हाम्रो भाकल के अरे आकाङ्क्षा, तपाईँ हामीले गरेको वचन पुरा हुन्छ भन्ने यो एउटा भनौँ न भावनात्मक भन्दा पनि एउटा सत्यतासँग जोडिनेछ। त्यो भएर आज हामी अचानक यहाँनिर स्थानीयसँग हाम्रो श्रम पिताज्यू हामी केही तल धरान निवासी तपाईँ भेटघाट सम्मान कार्यक्रममा आएका छौँ। र वास्तवमा भनेर सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुँदै गर्दाखेरि तपाईँ हामी सबैले साथमा साथ गर्नुपर्छ। आकाश र धरती जति फराकिलो छ, हिजो पनि मैले भनेको छु, यो एकछिन ल चेलीबेटी, एकछिन है नाना, एकछिन ल। अनि सुम्निमा पारुहाङको प्रतिमा निर्माण भनेको ठुलो महासागर हो। महासागर भन्नु ठुलो खोला खाल्सी नालाहरू के के मिल्नुपर्छ, त्यसरी मिलेर हामी यो प्रतिमा हामीले सम्पन्न गर्नेछौँ। आफ्नो आफ्नो सेक्टरबाट आफ्नो कला गला, आफ्नो क्वालिटी सब चिज मिलेर हामीले यो प्रतिमा पुरा निर्माण गर्नेछौँ। र लाग्छ मलाई स्थानीयवासीहरू पनि धेरै एक्साइटेड हुनुहुन्छ। तपाईँहरूले यहाँ जग्गा दान गर्नुभएर जग्गादाता हुनुहुन्छ। वास्तवमा यो जग्गा दिनु भन्ने कुरा नर्मल छैन, सानो मन सानो मुटु होइन। यहाँनिर तपाईँ जति स्थानीयले यहाँ कोर्डिनेट गर्नुभएको छ, म पनि धेरैपल्ट आएको छु, तपाईँसँग पब्लिक लाइजनको रूपमा आएको छु। तपाईँले देखाएको त्यो सद्भाव, माया, प्रेम होइन, एउटा किराँत सभ्यताको आस्थाप्रति तपाईँले राख्नुभएको त्यो साथ सहयोग पक्कै पनि यो देशले नभएर एउटा भगवान्ले पनि तपाईँहरूलाई मूल्याङ्कन गर्नेछ। र यसको अब कामहरू पनि सुरु भइसकेको छ, अलग अलग यसमा विभागमा कामहरू भइरहेछ, अलग अलग सेक्टरमा काम भइरहेछ। जो जो सेक्टरमा जो जो आफ्नो ड्युटी पाइन्छ, कर्तव्य पाइन्छ, ड्युटी पाइन्छ, अधिकार पाइन्छ, त्यो अधिकारहरूलाई चाहिँ सही सदुपयोग गर्दै समयमा यो हाम्रो सुम्निमा पारुहाङको प्रतिमा निर्माण गरेर देशलाई एउटा देशको एउटा धरोहर स्थापना गर्नको लागि सबैको साथ सहयोग रहने नै छ। खास गरेर स्थानीयको ठुलो सहयोग रहनेछ। यहाँको स्थानीय बिना हामी एक केस बराबर पनि हामी दाहिने बायाँ हिँड्न सक्दैनौँ। त्यो भएर पक्कै पनि तपाईँहरूको मन मुटु साथ सहयोग एउटा भगवान्को रूपमै छ अहिलेसम्म, र अन्तिमसम्म पनि तपाईँहरूको त्यस्तै नै साथ सहयोग रहनेछ भन्ने आशा राखेका छौँ। र यति भन्दै मेरो दुई शब्द नै धेरै शब्दहरू भयो होइन घाममा, यति नै भन्न चाहन्छु। बाँकी हामी भेटघाट गर्दै गरौँला। र यो प्रतिमा निर्माणको ड्युरेसन चाहिँ अब कति वर्ष कति जान्छ, कति महिना लाग्छ, त्यो ड्युरेसन म एउटा पब्लिक लाइजनको रूपमा तपाईँहरूसँग म सहकार्य गर्नेछु। यति भन्दै मेरो आजको केही शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। सबैलाई धन्यवाद। जय देश, जय सुम्निमा पारुहाङ। Thank you.
उपस्थित हुनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा हाम्रो माननीयज्यू दाजु हुनुहुन्छ, सबैलाई सेवा भन्न चाहन्छु। के भन्नु म त के यस हाम्रो यो सुम्निमा पारुहाङ बन्न लागेकोमा चाहिँ हामी सबै स्थानीय धेरै धेरै खुसी छौँ। यसमा हाम्रो माननीयज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ स्थानीयको तर्फबाट। अनि साथै अब माननीयज्यूलाई श्रम अभियानमा सबैजना स्थानीयवासीहरू जोडिन हुन सबैमा अनुरोध गर्दछु मेरो तर्फदेखि। हस् त, यति भन्दै नमस्कार।
प्रदेश संयोजक प्रताप राई हुनुहुन्छ उहाँ चाहिँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यो ऐतिहासिक भूमि चिन्डे डाँडामा हाम्रो आदरणीय पार्टी अध्यक्ष माननीय हर्क साम्पाङज्यूको प्रमुख उपस्थितिमा हामीले यो ठाउँको सुम्निमा पारुहाङको प्रतिमा स्थापित गर्नका लागि जग्गा दान गर्नुहुने ती महान मानवहरूलाई सम्मान गर्ने कार्यक्रम जुरेको छ। यस कार्यक्रममा मलाई श्रम संस्कृति पार्टी प्रदेश कमिटीको तर्फबाट शुभकामना दिनको निमित्त केही शब्द राख्नको लागि समय दिनुभएको छ। म धन्यवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त तपाईहरू सबैजनालाई म अन्तर्हृदयदेखि नै नमन पनि गर्न चाहन्छु। आज एउटा यो ऐतिहासिक घडीमा हामी उभिरहेको छौँ। तपाईहरूले जो यो इतिहासलाई जिउँदो बनाउनको निमित्त आफ्नो अन्तर्हृदयदेखि नै सहयोग गर्नुभएको छ, भोलिको दिनमा तपाईहरूको इतिहासले मूल्याङ्कन गर्नेछ। तपाईहरूले यो सुम्निमा पारुहाङको जग्गा जो मूर्ति स्थापित गर्नका लागि दिनुभएको छ, भोलि तपाईँ हामी त यो पुस्ता त हाम्रो गल्ला, आउँदै गरेको भावी पुस्ताहरूले पनि सम्झिनेछ। आदरणीय अध्यक्षज्यूले आफ्नो अभियानको क्रममा निकैवटा ठुला ठुला योजनाहरू सम्पन्न गर्नुभएको छ श्रमबाट। यो सुम्निमा पारुहाङको मूर्ति स्थापना भनेको चाहिँ मलाई लाग्छ यो अलिकति फरक खालको हो। यहाँ हाम्रो जीवन जगतसँग जोडिएको कुरा छ, यहाँ हाम्रो इतिहाससँग जोडिएको कुरा छ, यहाँ हाम्रो पहिचान र संस्कृतिसँग जोडिएको कुरा छ। र मलाई लाग्छ यो हाम्रो श्रमबाट निर्माण गर्दै गरेको मूर्ति स्थापना कार्यक्रम हाम्रो निकै महत्त्वको र हाम्रो सङ्गठन र हाम्रो पार्टीको लागि पनि निकै ठुलो प्रोजेक्टको रूपमा पनि मलाई लाग्छ। आजसम्म हामीले यति काम गर्न सफल भएको छौँ। कामको सुरुवात हुँदैछ। सम्पूर्ण श्रमदाताज्यूहरू पनि हामी सकेसम्म यो ठाउँमा आएर धेरै ठुलो काम गर्न नसके पनि एउटा एउटा ढुङ्गा बोकेर अध्यक्षज्यूको सपना र यो देश निर्माण गर्ने जो अभियानलाई हामी सफल पार्नको निमित्त सम्पूर्ण माताको साथीहरू हामी लाग्नेछौँ भनेर पनि भन्न चाहन्छु। अब म धेरै बोलिरहनु पर्छ जस्तो मलाई लाग्दैन, अध्यक्षज्यू नै यहाँ भइसके पछाडि। अब तपाईँहरूलाई म जग्गादाताहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू एउटा इतिहास कोर्दै हुनुहुन्छ। श्रम संस्कृति पार्टीले आज जे गरिरहेको छ यो देशमा, त्यो प्रत्येक पाइलाहरू, त्यो प्रत्येक अभियानहरू एउटा इतिहास हो। किनभने हामी नयाँ एउटा युगको इतिहास गर्दैछौँ। भोलि हाम्रो पुस्ताहरूले यो हाम्रो कथा र यो हाम्रो अभियानहरूलाई पढ्नेछन्, सिक्नेछन्। अरू त अरू अध्यक्षज्यूले हिजो जो हाम्रो आमालाई राष्ट्रिय आमा पनि भन्ने गरेको छौँ हामीले, आमालाई बोकेर यहाँसम्म ल्याउनु भयो। यसले एउटा के सन्देश दिएको छ भने हाम्रो अहिलेको यो आधुनिक समाजमा हामीले हाम्रो चाहिँ माता पिताहरूलाई कतै कतै हाम्रो व्यस्तताले उहाँहरूलाई समय दिन नसकिरहेको यो अवस्थामा उहाँले एउटा भावना सहितको एउटा सन्देश दिनुभएको छ। अब भोलिको दिनमा यो सुम्निमा पारुहाङको ऐतिहासिक यो थलोमा निकैजनाले आफ्नो जन्मदाता, आफ्नो जिउँदो भगवानहरूलाई यस ठाउँमा यसै गरी ल्याउनुहुन्छ भन्ने मलाई लाग्छ र हामीले पनि ल्याउनेछौँ भन्ने म तपाईँहरूलाई भन्न चाहन्छु। यो तपाईँहरूले जो जग्गादाताहरूले दिनुभएको यो जग्गा छ, तपाईँहरूले जुन शुद्ध मनले दिनुभएको छ भन्ने मलाई लाग्छ र यो तपाईँहरूले दिनुभएको जग्गामा कसैले यस आरामको ठुलो महल र यहाँनिर ठुलो भवन, ठुलो होटल बनाएर बस्ने नभएकोले यो एउटा ऐतिहासिक धरोहरको स्थापना गर्नका लागि भएको हो। मलाई लाग्छ तपाईँहरूलाई पनि गर्व लागिरहेको छ होला सुम्निमा पारुहाङको लागि तपाईँहरूले जग्गा जो दिनुभएकोले, र हामीलाई पनि तपाईँहरूप्रति गर्व लागिरहेको छ। र यो प्रोजेक्ट सफल भएसम्म र यो त सफल भएपछि हामी तपाईँहरूलाई नै हस्तान्तरण गर्ने हो, यहाँको नागरिकहरू देशवासीको लागि नै हामीले दिने हो। त्यतिन्जेलसम्मको लागि पनि सफल जो नभएसम्मको लागि तपाईँहरूको निरन्तर साथ सहयोग स्थानीयवासीको रहनेछ भन्ने आशा व्यक्त गर्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद हाम्रो प्रताप राईज्यू, एकदम युवा पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ। हाम्रो प्रदेशबाट उहाँ अध्यक्ष पनि हुनुहुन्छ, उहाँले महत्त्वपूर्ण कुराहरू राखेर जानुभयो।